ल, अब यति बुझिसकेपछि अब चाहिँ स्टार्ट हुन्छ हाम्रो क्वेसन नम्बर चाहिँ 24, ग्रुप बीको 23 चाहिँ त्यो हुन्छ, सरी, 23 चाहिँ त्यो स्टार्ट हुन्छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो 23मा चाहिँ के भनिएको छ त? Write any four roles of consumer to protect consumer health। अब चाहिँ उपभोक्ता स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ त्यो सुरक्षा चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ भनिएको छ। कन्ज्युमर हेल्थ, अब यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने त, त्यो चाहिँ भन्छ। जस्तै उपभोक्ताले चाहिँ सामान किन्छ नि त्यो पसलबाट हो, त्यस्तो बेलामा एक्सपायरी भएको सामानहरू, खराब भएको सामानहरू अथवा त्यो अरू जस्तै भयो नि, त्यो मुसाहरूले काटिदिएको सामानहरू, त्यस्तो खालको दिइहाल्छ त। त्यसले के हुन्छ त, कन्ज्युमरलाई पनि के हुन्छ त, मर्का पर्छ हो त। तिनीहरूलाई चाहिँ त्यो स्वास्थ्य राख्नको लागि चाहिँ के गर्नुपर्छ त, त्यो चाहिँ उपायहरू लेख्न चाहिँ भनिराखेको छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि four roles of the consumer to protect consumer health। अब कन्ज्युमरलाई चाहिँ, उपभोक्तालाई चाहिँ उपभोक्ता स्वास्थ्य चाहिँ गर्नको लागि चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त, यता चाहिँ दिएको छ चारवटा पोइन्ट्सहरू। यता चाहिँ दिएको छ अवेरनेस एन्ड इन्फर्मिङ सिकिङ। अब कन्ज्युमर, यता हेर्नु, अब consumer should actively seek information about the products and services they purchase। अब कन्ज्युमरले चाहिँ के गर्नुपर्छ त, त्यो थाहा हुनुपर्छ उनले चाहिँ के किनेको छ, त्यो कस्तो खालको चाहिँ त्यो सामान हो, त्यसको बारेमा चाहिँ के किनेको छ, त्यसको बारेमा चाहिँ के हुनुपर्छ त, जानकारी चाहिँ हुनुपर्छ। त्यो चाहिँ भयो पहिलो कुरा। त्यसपछि this include reading, जस्तै यसमा चाहिँ के के पढ्न सक्छ त, कन्ज्युमरलाई के के कुरामा ध्यान दिनुपर्छ त, जस्तै रिडिङ भयो, यो सामान कहिले म्यानुफ्याक्चर भएको छ, कहिले एक्सपायर हुन्छ, कहिले चाहिँ यसको डेट चाहिँ त्यो म्याद चाहिँ सकिन्छ, त्यो पनि ध्यान दिनुपर्छ। कति मात्रामा चाहिँ प्रयोग गर्ने, यो के प्रयोजनको लागि छ हो, त्योहरू पनि चाहिँ ध्यान दिनुपर्छ। त्यसपछि चेकिङ एक्सपायरी डेट, त्यो पनि छ, मैले भनिदिएँ। त्यसपछि अन्डरस्ट्यान्डिङ इन्ग्रिडियन्ट्स, अब यसमा चाहिँ के के प्रयोग भएको हो, जस्तै हाइली सुगर भन्छ नि, जसलाई त्यो के भन्छ ब्लड त्यो सरी डायबिटिजको समस्या हुन्छ, त्यसलाई चाहिँ के भन्छ, बढी चाहिँ सुगर खान भन्दैन। त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त, यता चाहिँ हेर्नुपर्छ सुगरको मात्रा कति छ, कुन कुन इन्ग्रिडियन्ट मिलाएको छ, जस्तै कतिलाई तेलदेखि एलर्जी हुन्छ त तेल पनि कति छ, यसमा खुर्सानी कति मिलाएको छ त्योदेखि एलर्जी हुन्छ त त्यो एलर्जी त्यसलाई चाहिँ हेर्छ। त्यो चाहिँ के भयो त, इन्ग्रिडियन्ट चाहिँ हेर्छ, कुन सामानको चाहिँ बढी चाहिँ प्रयोग गरेको छ अथवा आर्टिफिसियल कलर मिलाएको छ कि, त्योहरूको बारेमा पनि के गर्नुपर्छ त, ध्यान चाहिँ दिनुपर्छ। ल, अब त्यसपछि health hazards associated with the product, अब त्यो भयो, त्यसको बारेमा जानकारी लिनुपर्छ। त्यसपछि exercising the right to choose consume choose, अब यसलाई चाहिँ के छ त, त्यो उपभोक्तालाई चाहिँ कुन सामान चाहिँ किन्ने, कुन नकिन्ने, कुन कति मात्रामा किन्ने, त्यो चाहिँ के हुन्छ त, त्योसँग अधिकार चाहिँ हुन्छ। Consumer have the right to choose from variety of products and services at competitive prices। अब उसलाई चाहिँ कन्ज्युमर्सलाई चाहिँ के हुन्छ त, यो कम्पिटेटिभ जुन प्रतिस्पर्धात्मक जुन वस्तुहरू जुन हुन्छ त्यो चाहिँ किन्ने चाहिँ के हुन्छ त, तिनीहरूसँग चाहिँ राइट हुन्छ, कुन किन्ने न कुन नकिन्ने, त्यो छैन कि यो किन्नै पर्छ हो, त्यो छ। By comparing different brand and products, अब उनीहरूलाई कुन ब्रान्डको चाहिँ सामान किन्ने, कुन चाहिँ सामान किन्ने, त्योहरूको बारेमा चाहिँ के हुन्छ त, अधिकार हुन्छ, कुन किन्ने न कुन नकिन्ने, कुन चाहिँ प्रयोग गर्ने। त्योसँग चाहिँ त्यति पैसा छ भने त्यो राम्रै खालको ब्रान्ड प्रयोग गर्छ, पैसा छैन भने थोरै ब्रान्डको गर्न सक्छ। यो होइन कि त्यो गर्नै पर्छ, त्यो चाहिँ के भयो त, उनीहरूको राइट्स चाहिँ भयो। ल, products can be select those that are safe, healthy and best suited to their needs। अब उनीहरूको आवश्यकता अनुसार उनीहरूलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ त, त्यो चाहिँ पनि गर्न सकिन्छ। त्यसपछि यहाँ छ रिपोर्टिङ अनसेफ प्रोडक्ट्स। अब खराब भएको सामान छ भने त्यसको बारेमा पनि उनीहरू चाहिँ बोल्न सकिन्छ, त्यो भयो। If consumers come across products that are unsafe, expired or harmful to health, they should report this to the appropriate authorities such as consumer forums or के भन्छ रेगुलेटरी हो, त्यो भन्छ regulatory bodies। It also help other consumers। अब के भन्छ, उनीहरूले चाहिँ त्यसको बारेमा चाहिँ कम्प्लेन चाहिँ गर्न सकिन्छ, यो सामान चाहिँ खराब छ, यो चाहिँ हेल्थको लागि चाहिँ हानिकारक, यसको चाहिँ एक्सपायरी चाहिँ डेट छ, यसमा चाहिँ यो ग्रेन चाहिँ इन्ग्रिडियन्ट चाहिँ धेरै मात्रामा मिसाइएको छ हो, त्योहरू चाहिँ भयो। अब यसको बारेमा चाहिँ त्यो गऱ्यो भने अरू अरू चाहिँ उपभोक्तालाई चाहिँ के योबाट चाहिँ सहयोग पुग्छ त, यो चाहिँ सामानको प्रयोग हामीले गर्नु हुँदैन अथवा गर्दा पनि के गर्नुपर्छ, थोरै मात्रामा नै गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई पनि के हुन्छ त, अवेरनेस चाहिँ जाग्छ। त्यसपछि अर्को छ Follow proper usage instruction. अब कुन चाहिँ सामान चाहिँ कति मात्रामा चाहिँ प्रयोग गर्ने त्योहरूको बारेमा पनि इन्स्ट्रक्सन चाहिँ दिएको हुन्छ। जस्तै तपाईँले चाहिँ चाउचाउ नै किन्नुभयो भने त्यहाँ चाहिँ कसरी पकाउँछ त चाउचाउलाई त्यो गर्ने त्यो जम्मै चाहिँ स्टेपहरू चाहिँ दिएको चाहिँ हुन्छ। त्यो चाहिँ अब कुन त्यसलाई चाहिँ पकाउँदा चाहिँ के केसँग चाहिँ जस्तै भेजिटेबलहरू भयो, चाउचाउलाई चाहिँ भेजिटेबलसँग पनि मिलाएर खान सकिन्छ, जस्तै सागसँग चाहिँ त्यो चाउचाउलाई मिलाएर खान सकिन्छ। त्योहरू भयो के त इन्स्ट्रक्सन्सहरू भयो, त्यसमा दिएको पनि हुन्छ हरियो सागसब्जीसँग। अब तपाईँलाई चाहिँ मानौँ थाहा छैन, अब तपाईँले चाहिँ अर्कै कुरासँग चाहिँ मिलाएर खाइहाल्नुभयो भने के हुन्छ, त्यसको इफेक्ट पनि के हुन्छ त बेग्लै नै हुन्छ। हो, त्यसैले चाहिँ के हुनुपर्छ त इन्स्ट्रक्सन पनि चाहिँ बुझ्नुपर्छ। त्यसपछि instructions provided with products specially medicine. अब मेडिसिनमा पनि त्यो दिएको हुन्छ। मेडिसिनमा हुन्छ नि, मेडिसिनको चाहिँ बढी चाहिँ त्यो प्रयोग गऱ्यो भने कतिपयको हुन्छ नि त्यो कपाल चाहिँ छिटै झरिहाल्ने अथवा धेरै धेरै चाहिँ के हुन्छ त त्यो के हुन्छ पेटमा चाहिँ धेरै त्यो तातोपना जस्तो त्यो हुने, पेट चाहिँ पोल्ने जस्तो खालको समस्या चाहिँ हुन्छ। हो, त्योहरू पनि के हुन्छ त यो मेडिसिनको प्रयोग गर्न जानेन भने त्यस्तो खालको समस्याहरू चाहिँ आउँछ। त्यसपछि इरिटेसन्स चाहिँ हुने, त्यसपछि food item and electrical appliances. अब सामानहरू नै प्रयोग गर्दा, इलेक्ट्रिसिटीको सामानहरू प्रयोग गर्दा चाहिँ कुन चाहिँ कसरी चाहिँ प्रयोग गर्ने त्यसको बारेमा त्योहरू भयो, अर्थिङहरू कसरी चाहिँ जोड्ने त्योहरू बारेमा पनि थाहा हुनु पर्यो। सामान इलेक्ट्रिकल सामानहरू न त झट्का लाग्न सक्छ। त्यसपछि proper usage ensures that the products is used safely and effectively, reducing the risk of health hazards due to misuse or overuse. अब यसको बारेमा पनि चाहिँ के हुनु पर्यो त त्यो मिसयुज चाहिँ नहोस्, ओभरयुज चाहिँ नहोस्, त्योहरूको बारेमा पनि ध्यान चाहिँ दिनुपर्छ। जस्तै पहिला पहिला चाहिँ हुन्थ्यो नि त्यो एउटा जुन त्यो सिसी आएको थियो एउटा, त्यो महिलाहरूले चाहिँ बढी चाहिँ खाने गर्थ्यो, त्यसको चाहिँ के भयो त त्यो केटाहरूले पनि के गर्थ्यो त त्यो ड्रग जस्तै नै त्यसलाई चाहिँ किनेर चाहिँ पुरै खाइदिने गर्थ्यो। त्यो पनि त्यसको मिसयुज चाहिँ भइरहेको छ, जुन चाहिँ अहिले चाहिँ ब्यान गरिदिएको छ त्यो सरकारले। ल, अब यो हेर्न सक्नुहुन्छ यो 24 को एनी फोर डिफ्रेन्सेस बिट्विन यहाँ दिएको छ, difference between volleyball and football. अब चारवटा डिफ्रेन्स चाहिँ भलिबल एन्ड के बिचमा छुट्याउन भन्छ त भलिबल एन्ड फुटबलमा चाहिँ भन्छ। अब यहाँ त अरू मलाई चाहिँ भन्नै पर्दैन। यता हेर्नु एक नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ it is typical play with 6 players side छ। अब 6 जनामा खेल्ने छ यो। त्यसपछि यो चाहिँ कतिजनामा खेल्छ त यो it is typically play with 11 players per side. अब हरेक साइडमा चाहिँ कतिजना हुन्छ, 11वटा चाहिँ समूहहरू हुन्छ। त्यसपछि छ there has made a rectangular court divided by a high net. यो चाहिँ त्यो त्यसरी चाहिँ बनाएको हुन्छ हाई नेट। त्यसपछि जो जम्प गर्नुको लागि। त्यसपछि यसमा छ there has made large rectangular field with goals at each end छ। अब यसमा चाहिँ के हुन्छ त हरेक साइडमा चाहिँ फुटबलको लागि खेल्नको लागि चाहिँ धेरै ठुलो चाहिँ ग्राउन्ड नै बनाइदिएको हुन्छ। त्यसपछि छ 3 नम्बरमा it is play by hitting with hand and arms over a net to make it land on the opponent side. अब यो चाहिँ गोल गर्नको लागि यसमा चाहिँ के के प्रयोग गर्छ त ह्यान्ड भयो, त्यसपछि के भयो त पाखुरा भयो, त्योहरू चाहिँ प्रयोग गर्छ केमा त अपोनेन्टमा, जस्तै नेटमा चाहियो भलिबल छिराउनुको लागि। अब यहाँ हेर्नुहुन्छ 3 नम्बरमा यो फुटबलको लागि it is played by kicking the ball with the feet. अब यो खुट्टाले चाहिँ खेलिन्छ। Advance it down the field and score goals. अब यसमा चाहिँ के गर्छ त गोल चाहिँ हुन्छ भने यसमा चाहिँ के हुन्छ स्कोर चाहिँ हुन्छ भलिबलमा कति चाहिँ पोइन्ट चाहिँ स्कोर गर्यो त। त्यसपछि 4 नम्बरमा छ in this game to score by setting छैन getting the ball hit the floor on the opponent side of court. अब चाहिँ के गर्छ त गोल गर्नको लागि अपोनेन्ट साइडमा गर्छ। अब यसमा छ in this game the score by hitting the ball into the opponent's goal चाहिँ भयो। त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्नु होला। र यो चाहिँ हाम्रो छ सेट 3 को लास्ट क्वेसन्स। के भन्छ त के भन्छ there is a massive importance of music in human life छ, जस्टिफाई this statement.
अब यस्तो खालको प्रश्नहरू चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। यो जुन चाहिँ सेट 2 मा पनि सोधिएको नै छ, तर त्यसको भन्ने तरिका मात्र हल्का चाहिँ फरक गरिदिएको छ। यो चाहिँ धेरै चाहिँ उपयोगी चाहिँ के हुन्छ त यो म्युजिकको चाहिँ हाम्रो ह्युमन लाइफमा चाहिँ मानव जीवनमा चाहिँ के छ त यसको धेरै नै महत्त्वपूर्ण रहेको छ। र यहाँ चाहिँ मैले यसरी चाहिँ लेखेको छु यो 4 मार्क्सको लागि। अब music has a very important role in human life because everyone likes to listen to music. The person who listens to music with pleasure in his life knows the importance of music in the real life world. If a person is interested in music, then that person is always happy in his life and remains stress free every problems. Listening to music gives peace and joy to the mind and inspires to do something. It gives mental peace, satisfaction, त्यसपछि health and increase our attention, also calm our mind. It often takes us out of many dilemmas and leads to success. It touches our inner soul भन्छ। ल अब यसलाई म चाहिँ व्याख्या गर्ने चाहिँ प्रयास गर्छु। अब ह्युमन जुन छ नि त्यो म्युजिक चाहिँ किन चाहिँ यति म्यासिभ छ त? अब यसले चाहिँ के गर्छ त, जसले चाहिँ गाना चाहिँ सुन्छ त्यसलाई के गर्छ त प्लेजर अथवा शान्त चाहिँ अनुभूति चाहिँ गराउने काम गर्छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ कुनै चाहिँ समस्या छ भने त्यसलाई पनि के गर्छ त, जस्तै मानसिक तनाव भयो त्यसलाई पनि केही कम गर्ने गर्छ। अथवा कुनै गाना हामी सुन्छौँ भने त्यसलाई के गर्न सक्छौँ त रियल लाइफसँग पनि तुलना गर्न सक्छौँ, त्यो भयो। त्यसपछि यसले चाहिँ अरू काम के गर्छ त खुसी दिने काम गर्छ, हामीलाई केही गर्न चाहिँ के गर्छ त मोटिभेट चाहिँ गर्छ, त्यो चाहिँ गर्ने काम गर्छ। त्यसपछि हामीलाई सन्तुष्टि पनि प्रोभाइड चाहिँ यसले गर्छ र यति चाहिँ भयो। र यसले चाहिँ के गर्छ त हामीलाई कुनै कुरा चाहिँ दोधारमा छ भने, जस्तै कुनै कुरा थाहा छैन भने त्यो गानाबाट पनि हामीले चाहिँ अर्थ लगाएर पनि त्यो के गर्न सक्छौँ, त्यो दोधारलाई पनि के गर्न सक्छौँ, मेटाउन सक्छौँ, त्यो भयो। त्यसपछि यसले चाहिँ के गर्छ हाम्रो भित्री आत्मालाई नै के गर्छ त टच गर्ने काम गर्छ, छुने काम गर्छ। यो गाना सुन्यो भने हामी भित्री आत्मादेखि नै के हुन्छ त मोटिभेट चाहिँ हुन्छ। ल आजको लागि यतिकै र अब भेट्नेछौँ सेट नम्बर 4 मा। सो आजको लागि यतिकै नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र thank you तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनुको लागि। ल बाई बाई।